जुन मनपर्छ, शुम्भ मनपर्छ भने पनि हुन्छ, निशुम्भ आदि मनपर्छ भने पनि हुन्छ, हामी त उहाँसँग सम्बन्ध सूत्र राख्नुहोस्, किनभने उहाँहरूले हामीलाई यही कार्य गर्न पठाउनु भएको छ। भगवतीले आज्ञा हो, मेरो सानो प्रतिज्ञा छ, मेरो सानो प्रतिज्ञा छ, म त बल बुद्धि विचार तपाईँहरू जस्तो शक्ति भएकी छैन, तपाईँहरूका राजाहरूसँग भएको सारा सम्पदाहरू जस्तो सम्पदा पनि छैन, शुम्भ निशुम्भमा जस्तो पराक्रम पनि छैन, र म साधारण स्त्री जाति हुँ। मैले अब स्त्री जातिहरूले हठ गरिगए, तपाईँहरूले त्यो हठ पुरा गरिदिनुहोस्, तपाईँहरूका मालिकलाई गएर सुनाइदिनुहोस्, शुम्भ निशुम्भलाई गएर भनिदिनुहोस्। उहाँले भन्दछन् होइन, जसरी पनि तर अब हामी घिसारेर लाँदैछौँ, होइन भने हामी सारा प्रकारका यी अस्त्र शस्त्रहरूले सुसज्जित भएर आएका सेनाहरू छन्, यिनीहरूबाट एक निमेषमा नै प्राणान्त गरिदिन्छौँ। यस्तो प्रकारको धाक र धम्की भगवतीका अगाडि गरे जीवहरूले। अहङ्कार विमूढात्मा, अहङ्कारी जीवहरूले भगवतीका उपर, भगवतीमाथि यस्ता शब्दहरू बोल्न लागे। वाणी गुणानुकथने श्रवणौ कथायम, वाणी त केवल भवानीका चरित्रको अवगाहन गर्नका लागि हुन्, चरित्रको स्मरण गर्नका लागि हुन्, भगवतीका मङ्गल्यमय गुणहरू गाउनका लागि हुन्। यदि त्यो गाउन सकिँदैन भने दुःख पनि यही हो। भगवतीले हुङ्कार गरिबक्सेको छ, सिंहले हुङ्कार गरेको छ र भगवतीको हुङ्कारबाट एकै क्षणमा धूम्रलोचनको वध भएको छ। धूम्रलोचनको मृत्युको घाट पैदा भएमा पुगेका छन्। किनभने दुष्ट शब्दहरू, नाचायज शब्दहरू प्रयोजन गरेर शक्ति स्वरूपिणी भवानीको के गुण गाउन सकिन्छ र? जब शक्ति नै छैन भने भक्ति कहाँबाट हुन्छ? कार्य सम्पादन कहाँ हुन्छ? शक्तिका लागि त बारम्बार शरणागत दीनार्थ परित्राण परायणी सर्वसार्थी हरे देवी नारायणी नमस्तुते। यस्ती भवानीको उपासना गर्नुपर्छ। साक्षात प्रकारद्वारा कृष्णावर्ण हुनुभएकी, सारा प्रकारका रिसले आगो भएकी, चुर भएकी दुर्गा भवानी पद्मावतीले हाँस्दै मुस्कुराहट गर्दै हाँसै हाँसमा धूम्रलोचनलाई वध गरिबक्स्यो, हुङ्कार गरिबक्स्यो। एकचोटि कसो त्यो दुष्टले कसो छुन लागेको थियो। त्यसैले भगवानका वेदीहरू, भगवानका सेवा भएका ठाउँहरूमा विकार कार्यहरू गरेका जनहरू विशुद्धिकरण नभइकन प्रभुका अनुष्ठानमा नजानु, पापरैबाट प्रणाम गर्नु, विशुद्ध भएर हात गोडा पाउहरू धोएर जुत्ता चप्पल भोजनादिहरू सात्विक आदि नभइकन त्यो पूजाको दिव्यतामा नजानु, किनभने यसरी जानाले हामीलाई विघ्न पर्छ। सगुण सविशेष रूपमा भगवतीको सेवा भइरहेको हुन्छ, तन्त्र मन्त्र यन्त्र यज्ञद्वारा भगवतीको उपासना भइरहेको हुन्छ। बुद्धि रूपिणी, शक्ति रूपिणी, आनन्द रूपिणी, कल्याणमयी भवानीको उपासना भइरहेको हुन्छ। यसैले विशुद्ध भएर भगवतीको चरित्रको गान गर्नुपर्दछ। शक्तिको उपासना गर्दा हामी कसैलाई घाटा छैन। कसलाई घाटा छ? यी काम नहुनेले भगवतीको उपासना गर्ने, भगवानको उपासना गर्ने भन्छ, होइन। अणुदपि अहियान महादपि महियान, अणुदेखि लिएर आकाशसम्म रहेका सारा जीव मात्रले, प्राणी मात्रले कल्याणका लागि शक्तिको उपासना गर्नुपर्दछ। धूम्रलोचनले आज दुष्टको सङ्गत प्राप्त गरेर शुम्भ निशुम्भको सेनापति भएर भवानीको दिव्यता भुलेको छ। त्यसो हुनाले त्यो दिव्यता भवानीमा गएर ज्योतिर्मिल्दगु भयो। साक्षात् शिवा भवानी पार्वती महारानी अनेक रूपहरूमा ज्वाजल्यमानमै दर्शनीय भइबक्स्यो। अनेक प्रकारका रूपहरू धारण गर्नुभयो। जति रौँ थिए भगवतीका त्यति नै शरीरबाट एउटा एउटा प्रकारका रूप धारण भए, त्यति नै प्रकारका सेनाहरू उत्पत्ति भए। त्यसै बनाएका होइनन्। हाम्रा हातहरूमा यी एउटा एउटा रौँ उम्रेका छन् नि, यहाँबाट एउटा एउटा देवता उत्पत्ति हुन्छन् समयमा। एक एक प्रकारका यी नाखुनहरूबाट औजारहरू उत्पत्ति हुन्छन्। यी हाम्रा हातका एउटा एउटा प्रकारका रेखाहरूबाट हाम्रो भाग्य निर्धारण हुन्छ। समुद्रहरू बन्दछन्, नागराजहरू प्रकट हुन्छन्। यस्तो हो। त्यसैले टाढा कुदेर परमात्माको चिन्तनको दिव्यताहरू प्राणीहरूले गर्न सक्दैनन्। बुद्धिमान योगी सन्त महामुनिन्द्र जनहरू सर्वदा प्रकारद्वारा एकाकार रूपले ती भवानीको जय देवी भैरवी दुर्गी भुवानी दर्शन देऊ हे हे जगदम्बे। बारम्बार प्रकारद्वारा गौरी सहित भगवान श्री आशुतोष त्रिपुरारी प्रभु परमात्माको एजन गर्दछन्, बन्धन गर्दछन् र वरुण देवहरू त्यहीँ पाल्नुहुन्छ, इन्द्रादि गणहरू त्यहीँ पाल्नुहुन्छ। सारा प्रकारका शक्तिले सम्पन्न भएका सिद्ध पीठहरूका देवताहरू त्यहीँ पाल्नुहुन्छ। अनि उपासक जनहरूले जस्तो कामना गरेर भगवतीको आराधना गर्दछन् त्यो कार्य पुरा पुरा हुन्छ। सम्पूर्ण प्रकारका सेनाहरू कति हो कति हो भगवतीका अङ्ग अङ्गबाट निक्लिएका छन् र सबै लड्नका लागि धूम्रलोचनको वध भएपछि ती सेनाहरूसँग सारा अनेक प्रकारका हतियारहरू लिएर आफ्ना सेनापतिको देहान्त भएको देखेर युद्ध गर्न भगवतीतर्फ आए। आफ्नो जुरो हल्लाउँदै सिंह पनि पुच्छर ठाडो पारेर सारा शक्तिहरूले सम्पन्न भएको भगवतीको आशीर्वाद पाएर फुर्किएको सिंहले सारा जनहरूको, मृत्यु भएका जनहरूको आफ्ना नाखुनले चिरी चिरिकन रगत पान गर्न लाग्यो, मांस भक्षण गर्न लाग्यो। किनभने जसले परमात्माको उपासना गरो, जसले आफैभित्रको शक्तिको उपासना को अपहेलना गरो, जसले देवता दिव्यमय परमात्माका जनहरूको चाहिँ अपहेलना गरो, तिनीहरूलाई सिंहराजले कहिल्यै बाँकी राख्दैन।